हाम्रो देशलाई नेतृत्वले चिन्न नसकेको कि अथवा यहाँ सुशासनको अभाव भइरहेको, खड्किरहेको, अलिकति यसलाई अलिकति प्रशासनिक, दार्शनिक अथवा हाम्रो आध्यात्मिक क्षेत्रबाट हामीले नेतृत्वलाई दिने सुझाव के होला अलिकति?
गुरुदेव, पहिला कुरा चाहिँ के छ भने नेपाल भनेको देवभूमि हो, तीर्थस्थलको पुञ्ज हो, अथवा ज्ञानको कुनै कालखण्डमा हेर्ने भने ज्ञान भण्डार हो। अब यसलाई नेतृत्व गर्नका लागि चाहिँ तदनुरूपकै व्यक्ति हुनुपर्छ। किनभने यहाँ चाहिँ हामीले नेतृत्वलाई के गर्नुपर्छ भने पहिला कुरा मन्त्रालय शब्द जुन छ, मन्त्र नजानेको व्यक्ति मन्त्री हुदैन। हाम्रो मन्त्र नै, हाम्रो मुन्दुमको मन्त्र पनि थाहा नपाउने, त्रिपिटकको मन्त्र पनि थाहा नपाउने, वेदका मन्त्र थाहा नपाउने, अनि मन्त्रै थाहा नपाउने मान्छेलाई हामीले मन्त्री भनिरहेका छौँ।
गायत्री पनि
र जहाँ मन्त्रको बारेमा चर्चा विचर्चा परामर्श सबै कुराहरू हुन्छ, यसको अर्थ त्यहाँ अखण्ड रूपमा होम हाल, अखण्ड दीप बाल भन्न खोजेको होइन। यहाँको विकास भनेको चाहिँ मलाई लागेको यहाँको विकास भनेको चाहिँ धर्म, संस्कृति, परम्परा विरुद्धको विकासले कहिले पनि विकास हुँदैन। त्यो विकासले बागमतीको अवस्था हेर्नुहोस्, त्यो विकासले रुद्रमतीको, त्यो विकासले विष्णुमतीको स्वरूप हेर्नुहोस्, त्यो विकासले अहिलेका युवा युवतीको अवस्था हेर्नुहोस्। त्यो कारणले गर्दा मन्त्री हुनको लागि कम्तीमा तिमीले वेदकै नजान, त्रिपिटक अथवा मुन्दुमको त मन्त्र जान। मन्त्रीमा मन्त्र नै थाहा नभएकोलाई मन्त्री बनाउनु दुर्भाग्य। अझ यो मन्त्रीहरूलाई नेतृत्व जसले गर्छ त्यो प्रधानमन्त्री हुनुपर्ने कस्ता व्यक्ति प्रधानमन्त्री भएको छ हजुरले देखिहाल्नु भएको छ। अर्को मन्त्रालयमा भ्रष्टाचारको कुरा गर्ने हो कि अथवा आचरण विचरण शिक्षा समाजको एउटा उन्नयनको कुरा गर्ने हो, के कुरा हुन्छ हजुर हामीलाई जगजाहेर छ। फेरि हामी कस्तो व्यक्तिलाई भोट दियौँ भनेदेखि जुन व्यक्ति मन्त्री हुन लायक, प्रधानमन्त्री हुन लायक छ, त्यसको आचरणलाई विचार नगरिकन, त्यसको चिन्तनलाई विचार नगरिकन, त्यसको कार्यशैलीलाई विचार नगरिकन हामीले भोट दिने काम गरेर यसको दोषी हामी बढी छौँ। र त्यस्ता व्यक्तिले गरेको नेतृत्वले हुने यही हो। किनभने हजुरहरू जस्तो प्राज्ञिक मान्छे त पशुपति क्षेत्र विकासको सदस्य सचिव हुनुपर्ने थियो, लुम्बिनी विकासको सदस्य सचिव हुनुपर्ने थियो, अथवा विभिन्न सङ्घ प्राज्ञिक धार्मिक सङ्घ सङ्गठनका उपकुलपतिहरू कुलपतिको हैसियत हजुरले देख्नु भएको छ। हाम्रो परम्परा के हो? मन्त्री गएर गुरुको श्रीचरणमा ढोगेर गुरु हजुर चाहिँ कुलपति भइदिनु पर्यो, हजुर उपकुलपति हुनु पर्यो भन्ने ठाउँमा मन्त्रीको पिएसँग टाइम लिएर हाम्रा प्राज्ञिक मान्छेहरू जाने भनेको के हो भने हामीले यो भूमिलाई नबुझ्नु, हामीले इतिहास नपढ्नु, हामीले आफ्ना देवी देवतालाई नमन नगर्नुको परिणाम भनेको यो हो।